पाकिस्तानी सेनाको आक्रमणमा परी भारतीय सेनाका एक लेस नायक मारिएका छन्। 5 फिल्ड रेजिमेन्टमा रहेका लेस नायक दिनेश कुमारको मृत्यु भएको भारतीय सेनाले पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सेनाको व्हाइट नाइट कोर युनिटले सामाजिक सञ्जाल एक्समा 5 फिल्ड रेजिमेन्टका लान्स नायक दिनेश कुमारले मे 7 मा पाकिस्तानी सेनाको गोलाबारीको क्रममा प्राण आहुति दिएको उल्लेख छ। कश्मीरको पहलगाम क्षेत्रमा आतंकवादी आक्रमणमा परी एक नेपाली सहित 26 जनाको मृत्यु भएको बदला स्वरूप भारतले बुधबारदेखि पाकिस्तानको भूमिमा आक्रमण गरेपछि पाकिस्तानले पनि जवाफी हमला गरेको हो। भारतको आक्रमणबाट 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको पाकिस्तानले जनाएको छ। भारतले पाकिस्तान नियन्त्रित कश्मीरका 5 र पाकिस्तानकै भूमिका 4 गरी 9 स्थानमा एयर स्ट्राइक गरेको हो। तीमध्ये पाकिस्तानको बाहावलपुर भन्ने स्थानमा भएको आक्रमणबाट आतंकवादी संगठन जैश ए मोहम्मदका एकजना कमान्डर मसूद अजहरको परिवारका 10 जना मारिएका छन्। उनीहरू मारिएको जैश ए मोहम्मदले स्वीकार गरेको छ। अपरेसन सिन्दूर नाम दिइएको भारतको एयर स्ट्राइकपछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र भएको छ। अन्धाधुन्द गोलाबारीका कारण सयौं बासिन्दा भूमिगत बङ्करहरूमा शरण लिन वा सुरक्षित स्थानतर्फ जान बाध्य भएका छन्। आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्। सन् 2021 को 25 फेब्रुअरीमा भएको सङ्घर्ष विराम सम्झौताको नवीकरणपछि यो सबैभन्दा ठूलो आक्रमण हो।